प्रचण्ड चाहिँ मैले बुझे अनुसार चाहिँ उहाँ अहिले शेरबहादुर देउवालाई या रमेश लेखकलाई पेल्ने पक्षमा हुनुहुन्न र सोचबुझपूर्ण राजनीतिमा माहिर रहनुभएका प्रतिपक्षी नेता प्रचण्डलाई के राम्रो थाहा छ भने अहिलेको आक्रमणको तारो भनेको चाहिँ एकातिर पश्चगामी शक्तिहरू हुन्, मण्डलीहरू हुन्, उनीहरूलाई हामीले प्रहार गर्नुपर्छ। त्यही भएर प्रचण्डले आफ्नो प्रहारको निशाना चाहिँ पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर राजावादीहरूतिर सोझाउनु भएको छ र अर्को प्रहारको निशाना चाहिँ यथास्थितिवादी ढङ्गले सत्तामा गजदम्म परेर बसेका र समग्र व्यथिति निम्ताइरहेका केपी ओली हुन्। हामीले अहिलेको प्रधानमन्त्री पद्धतिमा समग्र व्यथितिको एकमात्र जिम्मेवार ठहर्याउने भनेको नायक भए पनि खलनायक भए पनि त्यो भनेको कार्यकारी प्रमुख नै हो, प्रधानमन्त्री नै हो। त्यसैले यदि यो अहिलेको राज्य सत्ता, अहिलेको सरकार असफल भएको हो भने त्यसको मूल नायकै, मूल दोषी भनेको प्रधानमन्त्री नै हो। त्यसैले प्रहारको निशाना पनि प्रधानमन्त्रीतिरै सोझाउनुपर्छ, नेकपा एमालेतिरै सोझाउनुपर्छ, जसले सरकारको नेतृत्व गरिरहेको छ। काङ्ग्रेस त को पार्टनर हो, त्यसैले फेरि प्रधानमन्त्री पद्धतिमा त प्रधानमन्त्रीले जे चाहे त्यही हुने पद्धति हो नि त। त्यसैले काङ्ग्रेसले अहिले जे कुरा गरिरहेको छ, काङ्ग्रेसका मन्त्रीहरूले जे गरिरहेका छन् त्यो पनि प्रधानमन्त्रीकै इसारामा गरिरहेका छन् भन्नु पर्यो। अर्थात् रमेश लेखक यदि ले गलत काम गरिरहेका छन् भने पनि त्यसको मुख्य नायक त प्रधानमन्त्री नै हो नि, होइन? कि उहाँले रमेश लेखकलाई हटाउन सक्नु पर्यो, हिम्मत छ भने, होइन? गृहमन्त्री भ्रष्टाचारी हो भने त प्रधानमन्त्रीले एक्सन चाल्नु पर्यो नि त, त्यो त चालिराख्नु भएको छैन। भनेपछि सरकारमा भएका मन्त्रीहरूले गरेको कामको पनि जिम्मेवारी भनेको प्रधानमन्त्रीले नै लिनुपर्छ, नत्र किन प्राइम मिनिस्टर सिस्टम, किन वेस्टमिन्स्टर हामीले पद्धति अपनाउने, प्रधानमन्त्री पद्धति किन अपनाउने? कार्यकारी प्रमुख नै जिम्मेवार हुने भएको हुनाले हामीले अरूलाई होइन के मूल नायकलाई नै प्रहारको निशाना बनाउनुपर्छ भन्ने यो डेमोक्रेटिक लाइनमा हुनुहुन्छ प्रचण्ड पनि। त्यसैले उहाँले अहिले काङ्ग्रेसलाई या अरूलाई होइन के कि त पश्चगामी दिशातिर मुलुकलाई अगाडि बढाउन पछाडि धकेल्न चाहने प्रतिगामीहरूलाई निशाना सोझाउनु पर्यो या यथास्थितिवादी शक्ति एमाले केपी ओलीलाई प्रहारको निशाना गर्नुभएको हुनाले नेकपा माओवादीले पनि गम्भीरतापूर्वक गृहमन्त्रीको राजीनामाको माग पनि उठाइरहेको छैन र यो समाधान पनि होइन। गृहमन्त्रीलाई राजीनामा दिएर के हुन्छ, अर्को गृहमन्त्री आइहाल्छन्, रमेश लेखकको ठाउँमा होइन उमेश गायक आउला, तर लेखक आए पनि गायक आए पनि यो सरकार भनेको केपी ओलीको सरकार हो। त्यसैले यो समग्र सरकारकै संरचनामा परिवर्तन आवश्यक छ। यो सरकारलाई नै गिराउनु पर्ने छ। यो सरकार रहन्जेलसम्म, यो गठबन्धन रहन्जेलसम्म जनताले दुःख मात्रै पाइरहने भएको हुनाले प्रतिपक्षी दल माओवादी एउटा गृहमन्त्रीको राजीनामाको मुद्दामा अल्झिँदैन। यहाँ अल्मल्याउने काम पनि हुन सक्छ, अल्झिनेवाला छैन। र एमाले पनि भित्री रूपमा माओवादीले गृहमन्त्रीको राजीनामा मागिदियोस् र गृहमन्त्रीलाई किक आउट गर्न पाइयोस् भनेर भित्रभित्र लागेकै छ, किनभने गृहमन्त्रीको इमेज ड्यामेज गर्न एमाले पनि लागिरहेको छ। यो रहस्य बुझिसकेपछि सायद माओवादीले पनि केपी ओलीको मनसुवा पुरा हुन नदिनकै लागि पनि गृहमन्त्रीको मुद्दालाई त्यति जोरदार ढङ्गले नउठाएको हुन सक्छ। र अहिले यो विषयमा मलाई जहाँसम्म लाग्छ प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ पनि भएको छ र यो म्युचुअल अन्डरस्ट्यान्डिङ प्रतिपक्षमा भएर पनि प्रतिपक्षमा रहेर पनि पूर्वाग्रह नसाधी शेरबहादुर देउवालाई यो एजेन्डामा सहयोग गरिरहनुभएका पुष्पकमल दाहाल प्रचण्डलाई अब सत्ता समीकरणकै खेलमा किन सहयोग नगर्ने शेरबहादुर देउवाले भन्ने एउटा वातावरण पनि बन्दैछ। किनभने यस्तो सङ्कटको बेलामा रमेश लेखकमाथि आइपरेको यत्रो अवगालको सङ्कटको बेलामा उहाँलाई बचाउ गर्नलाई एमाले कुनै भूमिका निर्वाह नगरी उल्टो खेद्न एमाले समर्थित मिडिया हेर्नुहोस् सब लागिरहेछन् गृहमन्त्रीको राजीनामाको लागि। भनेपछि यो केपी ओलीको सिन्डिकेट मिडियाले नै यो खेल खेलिरहेछ भन्ने बुझिन्छ। त्यो हिसाबले हेर्दा पनि अहिले नेकपा एमाले काङ्ग्रेसलाई पनि बदनाम गराउने र देशमा पनि व्यथिति लाद्ने जुन व्युत्क्रम गरिरहेको छ त्यसलाई अन्त्य गर्नको लागि पनि अब पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच नयाँ ढङ्गको कसैले पनि उपेक्षा नगर्ने, कसैले पनि उल्लङ्घन नगर्ने र मिसन 84 सम्म गएको चुनावमा जस्तै गठबन्धन गरेर जान सक्ने परिस्थिति निर्माण गर्नु पर्यो भनेर प्रचण्डले पनि त्यो भूमिका निर्वाह गरिरहनु भएको छ। र संसारमा कहीँ पनि कुनसुकै जुनसुकै लोकतन्त्रमा पनि प्रमुख प्रतिस्पर्धी दलहरू मिलेर सत्ता चलाउँदैनन्। काङ्ग्रेसले भन्नु एउटा स्वाभाविक कुरा हो कि तेस्रो दल माओवादीले आफ्नो जादुई नम्बरको भरमा चाहिँ खालि के भन्दाखेरि सरकार चलाइरहने, त्यो भएन भन्नु स्वाभाविक हो, त्यो कुरा ठिक हो, ल माने। तर के त नेपाली काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो पहिलो दलको हैसियतले, त्यसको लागि सहयोग गर्न माओवादी तयारै छ होइन? यदि लोकतन्त्रकै रक्षा गर्ने हो, लोकतन्त्रकै मूल्य मान्यतालाई अङ्गीकार गर्ने हो, जनमत र जनादेश र मतादेशको भावनालाई संवेदनालाई स्वीकार गर्ने हो भने पहिलो दल नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनोस्, होइन भने नेपाली काङ्ग्रेस चाहिँ दोस्रो दललाई चाहिँ काँधमा बोकेर हिँड्ने अनि तेस्रो दलले चाहिँ सरकार किन बनाउने भनेर चाहिँ तर्क गर्न पाइयो र भने यो त भएन नि। जुन तर्क राखेर तेस्रो दलले चाहिँ कहाँ रोल गर्न पाइन्छ भन्ने तर्क राखेर सरकार ढाले हो नि त माओवादीको, त्यो भएपछि त पहिलो दल आउनु पर्थ्यो नि त। काङ्ग्रेस लाचार भएर केपी ओलीलाई काँधमा बोकेर हिँड्ने अनि लोकतान्त्रिक पद्धति भएन, अस्थिरता मात्रै भयो भनेर नारा लाउन पनि भएन। वास्तवमा भन्यो भने पहिलो दल नेपाली काङ्ग्रेस र तेस्रो दल माओवादी बीच अब कसैले कसैले धोका नदिने हिसाबले अगाडि बढ्ने सहमति गर्नु जरुरी देखिन्छ, किनभने लोकतन्त्रको लागि काङ्ग्रेस पनि आवश्यक पर्छ र अग्रगामी रूपान्तरणका कुराहरूमा चाहिँ माओवादी नै आवश्यकता पर्छ। कि अहिले वास्तवमा यो देशलाई चाहिएको भनेको लोकतान्त्रिक पद्धतिमा मुलुकलाई चाहिँ टसको मस हुन नदिन चाहिँ नेपाली काङ्ग्रेस जस्तो दरिलो शक्ति चाहियो र जनताले लडेर ल्याएको परिवर्तनको एजेन्डाहरूलाई बचाउनको लागि अग्रगामी शक्ति बिचबिचमा बार्गेनिङ गर्दै, न्यु खोज्दै, झगडा गर्दै, संविधानमा त्यो इन्डोर्स गर्दै लैजाने अग्रगामी शक्ति माओवादी जरुरी छ के। न त यो पश्चगामी शक्ति राप्रपाको यो राष्ट्रिय राजनीतिको कुनै काम छ, न त यो तपाईँको डेट एक्सपायर भइसकेको, कम्युनिस्ट आदर्शबाट पनि च्युत भइसकेको र पूर्ण लोकतान्त्रिक हुनै नसकेको संदिग्ध पार्टी, डाक्टर बाबुराम भट्टराईले भने जस्तो लिङ्ग नछुटिएको यो नेकपा एमाले भन्ने पार्टीको यो देशमा कामै छैन। यी सबै भ्रष्ट तत्त्वहरू हुन्, पश्चिमा एनजिओले सञ्चालित पार्टीहरू हुन्, पार्टी हो यो। जताततै तपाईँको चाहिँ नि आफ्ना कार्यकर्तालाई कारिन्दा दास बनाएर तिनै कार्यकर्ताको जगमा देशमा ब्रह्मलुट गर्दै आएको यो एमाले भन्ने पार्टीको विघटन जरुरी छ र एउटा दरिलो डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेस र एउटा दरिलो रिपब्लिकन पार्टी नेकपा माओवादी, र डेमोक्रेटिक र रिपब्लिकन दुईटा शक्ति र त्यो शक्तिभित्र त्यो कित्ता, दुईटा कित्ता, पार्टीहरू धेरै हुन्, दुई दलीय तानाशाही भनिरहेको छैन मैले, पार्टीहरू धेरै हुन्। जस्तो रिपब्लिकन कित्ताभित्र रेशम चौधरी आउन सक्छन्, सीके राउतहरू आउन सक्छन्, राजेन्द्र महतो आउन सक्छन्, उनीहरूको पार्टी हुन सक्छ होइन, उपेन्द्र यादवहरू आउन सक्छन्, सबै आउन सक्छन्। अनि डेमोक्रेटिक कितातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्छ होइन, इभन यो राप्रपा पनि आउन सक्ला। राप्रपाले पनि आफ्नो लाइन चेन्ज गरेर राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको लाइन चेन्ज गरेर हामी अब पूर्ण डेमोक्रेटिकतिर लाइनतिर आयौँ, हामी कम्युनिस्ट हुन सक्दैनौँ तर हामी लोकतान्त्रिक हुन्छौँ भनेर एउटा छुट्टै पार्टी काङ्ग्रेसलाई, काङ्ग्रेसको स्पेसलाई चाहिँ नि काङ्ग्रेस बढी माथियो भने काङ्ग्रेसको स्पेस लिन सक्ने होइन, राप्रपा र रासोपा त्यसरी डेमोक्रेटिक किता हुन सक्छ उनीहरूको, यता रिभोल्युसनहरूको एउटा रिपब्लिकन किता हुन सक्छ। यो दुईटा कितामा दुई कित्तीय के, दुई कित्ते राजनीति नेपालमा, दलीय होइन है, फेरि दुई दलीय तानाशाही होइन। यहाँ चाहिँ एउटा किता रिपब्लिकन किता होस् जो चाहिँ चुनावमा गठबन्धन गरेर जाओस्, एउटा किता डेमोक्रेटिक किता होस् जो चुनावमा गठबन्धन गरेर जाओस्। जनतालाई परिवर्तन चाहियो, अग्रगामी रूपान्तरण चाहियो भने रिपब्लिकन कितालाई जिताउने भए होइन, लोकतान्त्रिक अधिकार त कुण्ठित हुन थाल्यो, यी त तानाशाह हुन थाल्यो भने पनि अनि डेमोक्रेटिक कितालाई जिताउने। संसारमा यही प्र्याक्टिस हुँदै आएको छ। अहिले इन्डियामा पनि हेरौँ न, एनडिए गठबन्धन र इन्डिया गठबन्धन दुईटा गठबन्धन छ नि त, दुईटा किता छ नि त, त्यहाँ पार्टी त थुप्रो छन्, तर एकातिर अखिलेश यादव र राहुल गान्धीको किता छ भने अर्कोतिर नरेन्द्र मोदीको किता छ, भनेपछि अरू पार्टीहरू त्यही भित्र त्यही कितामा आफ्नो स्थान खोजिरहेका छन्। यसरी सबै दलहरूको अस्तित्व पनि स्वीकार्ने तर किता काट गरेर त्यो खालको एउटा प्रतिस्पर्धामा जानको लागि पनि नेकपा एमाले भन्ने पार्टी चाहिँ काम छैन। अब नेकपा एमाले न त रिपब्लिकन कितातिर आँट्छ यो, यसको कुनै पूर्ण प्रतिबद्धता छ गणतन्त्रप्रति, न त यो पूर्ण लोकतान्त्रिक छ यो, होइन, यो डेमोक्रेटिक छैन, यो काङ्ग्रेस जस्तो परिशुद्ध डेमोक्रेटिक पार्टी होइन एमाले, यो लिङ्ग नछुट्टिएकै पार्टी हो, यो वर्णशङ्कर पार्टी हो। त्यस कारणले एमाले भन्ने पार्टीको विघटन जरुरी छ। यदि एमाले भन्ने पार्टीले बचाएर नै राख्ने हो, हामी चाहिँ डेमोक्रेटिक या रिपब्लिकन मध्ये एउटा कितामा हामी समाहित हुन तयार छौँ, सोसियल समाजवादी कितामा या तपाईँको चाहिँ डेमोक्रेटिक कितामा समाहित हुन तयार छौँ भन्ने हो भने एमाले अविलम्ब केपी ओलीलाई पार्टीबाट घोक्राठाक लाउनुपर्छ र ओली मुक्त एमाले भयो भने त्यसले डेमोक्रेटिक या रिपब्लिकन लाइन लिन सक्छ। त्यसै गरी नेपाली काङ्ग्रेसले पनि देउबा मुक्त काङ्ग्रेस बनायो भने त्यो कम्प्लिटली डेमोक्रेटिक पार्टी हुन सक्छ। त्यसैले मैले त डाइरेक्ट मार्ग प्रशस्त गरिसकेँ। पुरानो पत्रकार भएको नाताले मैले बिगटक दिने भनेको सल्युसन पनि दिने हो। अहिलेको अब यो देशलाई अगाडि बढाउने हो भने ओली मुक्त एमाले, देउवा मुक्त काङ्ग्रेस बनाएर एमालेलाई रिपब्लिकन कित्तामा ल्याएर काङ्ग्रेसलाई पूर्ण डेमोक्रेटिक कित्तामा ल्याएर दुईटा कित्ता, डेमोक्रेटिक र रिपब्लिकन कित्ताको प्रतिस्पर्धात्मक लोकतन्त्रको व्यवस्था अगाडि बढाउने हो र त्यसअनुसार संविधानलाई संशोधन गर्ने हो भने देशको आर्थिक समृद्धि पनि सम्भव छ र राजनीतिक प्रतिस्पर्धा पनि स्वस्थ हुनेछ र यसले राजनीतिक भ्रष्टीकरण पनि अन्त्य गर्नेछ र दलतन्त्र पनि यसले अन्त्य गर्नेछ। किनभने अब दलहरूको भूमिका चाहिँ नि माइनोरिटीमा जान्छ र कित्ताको भूमिका कुन कित्ताको हो होइन, अब एउटै रिपब्लिकन कित्ताको भएपछि त्यहाँ दलको भेद रहेन, आफ्नो एउटा म्यानेजमेन्टको लागि भिन्न दल खोले पनि त्यो हुने भयो। त्यस कारणले हामीले यसरी डेमोक्रेटिक र रिपब्लिकन कित्तामा मुलुकलाई अगाडि बढाएर लैजाने परिपाटीको विकास गर्नुपर्ने यो घडीमा अहिले तपाईँको के भन्दाखेरि केपी ओली सरकारमाथि प्रहार केन्द्रित गर्नुपर्ने यो घडीमा माओवादी अध्यक्ष प्रचण्डले पनि गृहमन्त्रीको राजीनामाको विषयलाई इस्यु बनाएर समय खेर फाल्नु हुने छैन।